नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मुलुकको वर्तमान अवस्थालाई लिएर र राजनीतिक स्थिरताको हामी सधैँ दुहाई दिइरहने राष्ट्रप्रति जिम्मेवार नागरिक भएको नाताले पनि हाम्रो चाहना राजनीतिक स्थायित्व, मुलुकको उन्नति, जनताको जीवनस्तरको विकास यिनै यिनै विषयमा केन्द्रित हुने गर्दथ्यौँ र पछिल्लो समय राजनीतिक स्थिरताभन्दा पनि झन्झन अस्थिरता बढ्दै गएको छ र यो राजनीतिक अस्थिरता बढ्नुमा राज्य कति दोषी छ र राज्यभन्दा टाढा गैर राज्य यानि कि अन्य वैदेशिक तत्त्वहरू कति हाबी छन्, यो अहिले चासोको विषय बनेको छ। एउटा सानो विषय हुन्छ, सानो प्रसङ्ग हुन्छ, त्यसलाई निकै ठुलो मलजल गरेर त्यसलाई एउटा हवा दिएर प्रस्तुत गर्ने हाम्रो प्रचलन छ र त्यो प्रचलनले हाम्रै राजनीतिलाई बिगारिरहेको छ र हाम्रो राजनीतिको आँगन खुम्च्याइरहेको छ भन्ने अहिलेको बुझाइ हो। हामी बुद्धिजीवी, राजनीतिक दलका नेता र व्याख्याताहरूसँग छलफल गर्छौँ, कुराकानी गर्छौँ, उहाँहरूको विज्ञतालाई यहाँहरू समक्ष पस्कने गर्छौँ। आज पनि हामीले समसामयिक राजनीतिक विषयहरूलाई लिएर एकजना विद्वानलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। उहाँ हुनुहुन्छ अरुण सुवेदी, उहाँ राजनीतिक विश्लेषक र आर्थिक व्यावहारिक क्षेत्रका पनि ज्ञाता हुनुहुन्छ। अरुण सर, स्वागत छ।
धन्यवाद केदारजी।
म तपाईँबाट आज यो विगत, वर्तमान, भविष्यभन्दा पनि यथार्थतामा अलि बढी जोड दिन चाहेको छु कि हामी झन् अस्थिर हुँदै गयौँ, हाम्रो राजनीति अस्थिर बन्न थाल्यो, साना साना इस्युले राजनीतिक तरङ्गहरू ठुलो वेभ ल्याउन थाल्यो भन्ने जुन सोच हिजो थियो आज त्यो व्यवहारमा उत्रिन थाल्यो र त्यसलाई राज्यको जिम्मेवार निकायहरूले न प्रत्युत्तर दिने, न जिम्मेवारी वहन गर्ने, न जवाफदेही हुने, यो परम्पराले हामी कता जाँदैछौँ?
हजुर हजुर होइन, यो त स्थिति लगभग आउने नै थियो। जसरी त अब धेरै ठाउँ मैले यो प्रश्नको उत्तर लगभग लगभग सबै टेलिभिजन च्यानल र अखबारहरूलाई पहिल्यै प्रश्नको रूपमा चाहिँ सम्बोधन गर्दै आएको छु। त्यस कारणले तपाईँको कार्यक्रममा पनि यो पहिल्यै प्रश्नको रूपमा आयो। जतिखेर यो संविधानको प्राकथनको रूपमा अन्तरिम संविधान आयो 63मा, होइन, 63मा, त्यस पछाडि यो संविधान जसरी आयो यसले चाहिँ राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक सबै मुद्दामा एउटा व्यथिति स्थापित गर्छ, सबै पक्षमा एउटा व्यथिति स्थापित गर्छ र बिस्तारै बिस्तारै हामी एउटा द्वन्द्व, अझ गृहयुद्धको पूर्वाभ्यासको अध्यायमा हामी प्रवेश गर्ने सम्भावना छ भनेर म भन्दै आएको मान्छे हुँ।
63मा।
त्यतिखेर त मलाई साह्रै धेरै आलोचना गरे, अभद्र आलोचना पनि गरे मानिसहरूले, तर अहिले त धेरैलाई त्यो एहसास भएको जस्तो देख्छु म। र खास गरिकन अहिलेको जुन स्थिति देख्नुहुन्छ, राजनीतिक प्रणाली, संवैधानिक प्रणालीले डेलिभरी दिन सकेन भन्ने कुरा चाहिँ एकदम ग्रामीण क्षेत्रमा बसेर आफ्नो दैनिक गुजारा गरिरहेका सामान्य चेत भएका मानिसहरूलाई पनि अनुभूति भइसक्यो। व्यापक एउटा नैराश्यता र असन्तुष्टि छ। अब यसका कारण के के छन् भनेर त कारणको मात्रै विश्लेषण गर्नु भने लामो हुन्छ, तर अहिले तपाईँले भने जस्तो वर्तमानमा बढी केन्द्रित हौँ, होइन, इतिहासको यथार्थलाई बढी नखतलौँ भन्नुभयो, तर वर्तमान त जहिले पनि इतिहाससित जोडिएर आएको हुन्छ र इतिहाससित जोडिएको वर्तमानले नै तपाईँको भविष्यलाई निर्धारित गर्छ।
त्यो इतिहाससित जोडिएर आएको वर्तमानले भविष्य निर्धारित गर्छ भन्ने कुरा हेक्का हामीले संविधान बनाउँदा नगरेको हुनाले आज यो दुर्गति भोगिरहेका छौँ एकदमै। र जुन फेरि पहिलेकै बिन्दुमा आउँ, जुन किसिमले जनतामा यसले प्रणालीले दिएन भन्ने स्थिति जो बोध भएको छ, त्यसले खास गरिकन युवा पिँढीमा एक किसिमको नैराश्यता छ। नैराश्यता त अब विद्रोहमा रूपान्तरण हुन बेर लाग्दैन। र यो नैराश्यता जसरी 46 साल पछाडि नेपाली कङ्ग्रेसले आफ्नो राजनैतिक गन्तव्य प्राप्त गरिसकेपछि त्यो गन्तव्यलाई सुरक्षित गर्नका लागि उपयुक्त आर्थिक सामाजिक रूपान्तरण गर्न नसकेबाट जुन एउटा विद्रोहको माहौल निर्माण भयो, त्यो माहौल र विद्रोहको माहौलमा निक्लिएका विद्रोही युवाहरूलाई चाहिँ नेकपा माओवादीले आफूमा समेटेर एउटा विद्रोहकारी शक्ति निर्माण गर्यो र राष्ट्रिय रूपमा त्यसको एउटा असर देखियो। तर अहिले ठ्याक्कै त्यही मैले त्यतिखेरैदेखि भनिआएको छु, विद्रोहका कारणहरू बरकरार रहने, विद्रोहलाई चाहिँ आत्मसात गर्ने राजनैतिक शक्तिको पतन हुनु यो गम्भीर विषयवस्तु हो। र अब यो विद्रोहको वातावरण जुन पहिलेदेखि बरकरार रहेको छ, नेपाली काङ्ग्रेसले जुन विद्रोहको वातावरण निर्माण गर्यो त्यो विद्रोहको वातावरण अहिले पनि छँदैछ भने यसले निकास खोज्दाखेरि अनेक किसिमका फुटकर विद्रोहहरू, फुटकर असन्तुष्टिहरू, सामान्य विषयमा पनि अनपेक्षित रूपको चाहिँ मतलब विद्रोह र असन्तुष्टि, अनि व्यष्टिगत निकासहरू, जस्तो पूर्वमा एक किसिमको निकास खोज्ने पूर्वका युवाहरूले, पश्चिमका युवाहरूले अर्को किसिमको निकास खोज्ने, किनभने एउटै राष्ट्रिय शक्तिको रूपमा समाहित भएको छैन, विद्रोहको भावना बरकरार छ। त्यसकारण त्यसले गर्दाखेरि व्यष्टिगत विद्रोह होइन, फुटकर घटनामा अत्यन्तै प्रतिक्रियात्मक चाहिँ अब जनप्रदर्शनहरू यस्ता भइरहेका छन्। अब यसलाई नेपाली काङ्ग्रेसले पहिले जे गल्ती गर्यो अब त्यसलाई कोर्स करेक्सन गरेर सच्याएर जनताका सामु I'm sorry, अब यो चाहिँ मतलब मेरा यी गल्तीहरूलाई हामीहरू दोहोऱ्याउने छैनौँ भनेर नेपाली काङ्ग्रेस नजाने, त्यो नगरुन्जेलसम्म त्यो विद्रोहको भावनालाई समेट्ने उसमा नैतिक अधिकार अथवा नैतिक शक्ति सम्भवै छैन। अब कम्युनिस्ट पार्टीले अहिले शासन गरिरहेका छ, वैकल्पिक शक्ति निर्माण अब हुँदा एउटा चाहिँ अब नेपालमा सम्भावना भएको मोडरेट कन्जर्भेटिभ पार्टीको सम्भावना हो, त्यसका लागि पनि खास एउटा भिजनरी मानिसहरूले त्यसरी चाहिँ सङ्गठनै बनाएर अगाडि पहल गर्न सकिरहेको अवस्था देखिन्न। यसले गर्दाखेरि अहिले यो त भइ नै रहन्छ। अहिले तपाईँले तुरुन्त चितवनमा एउटा परिघटना देख्नुभयो होला, हिजो चाहिँ मतलब गुठीमा पनि एउटा चाहिँ सोचेभन्दा बढीको प्रतिक्रियात्मक अवस्था देख्नुभयो होला, फेरि भोलि पनि अर्को त्यस्तै एउटा सामान्य घटनामा ठुलो प्रतिक्रियात्मक स्थिति निर्माण हुन सक्छ। यो भइ नै रहन्छ, हुनेवाला छ। र यति मात्रै होइन, अब बिस्तारै बिस्तारै तराईको विषयलाई लिएर एउटा विद्रोहको भावना पन्पिन सक्छ।
होइन अरुण सर, होइन, मैले यो विद्रोहलाई भन्दा पनि सम्बोधन चाहिँ तपाईँबाट एउटा क्लियरेन्स के खोजेको भने यही विद्रोहको हिजोको इतिहासलाई हामीले बिर्सिँदैनौँ, तर त्यो विद्रोहलाई त्यो कन्टिन्युटी दिएर फेरि पनि विद्रोह हुन्छ भन्नुभन्दा पनि हामीले त निकास खोजेका हौँ।
हजुर हजुर,
अब विद्रोह चाहँदैन, नागरिकले विद्रोह चाहेको छैन। तपाईँले भन्नुभएको युवा शक्तिहरूको फ्रस्ट्रेसन एउटा बेरोजगारी होला र राज्यप्रतिको वितृष्णा होला, त्यसलाई सङ्गठित रूपमा चाहिँ कहीँ प्रदर्शित भएका पनि होलान् ती घटनाहरू, तर त्यो नै राज्य विरुद्ध लागेको भन्न चाहिँ मिल्छ कि मिल्दैन त्यो आफ्नो ठाउँमा छ। तर मैले तपाईँबाट निकास खोजेको चाहिँ के भने वर्तमान अवस्थालाई वर्तमान राजनीतिक नेतृत्वले सम्बोधन गर्न नसकेको अवस्थामा हाम्रा नेतृत्व र हाम्रा बुद्धिजीवीहरू बाहिरबाट गाइडेड भए र विदेशीहरूबाट निर्देशित भए, उनीहरूको सिद्धान्त उनीहरूको स्वार्थमा लिप्त भएर यो सोसाइटीलाई झन् दिग्भ्रमित पारे भन्ने आरोप छ।
अब बुद्धिजीवी भनेको व्यक्ति व्यक्ति हुन्, को को कहाँ कहाँ जागिर खान्छन् र कसको चाहिँ मतलब चाहिँ सम्बन्ध कहाँ कहाँ छ भनेर त्यसरी म त न्वारन गर्न सक्दिनँ। म एउटा फुटकर मान्छे हुँ, मसित त्यो संयन्त्र हुने कुरा पनि भएन। जहाँसम्म राजनीतिक शक्तिहरूलाई मैले दिनु भोगिरहेको छु, नीतिको रूपमा भोगिरहेको छु, विधिको रूपमा भोगिरहेको छु, तिनीहरूको बारेमा निश्चय पनि भन्न सकिन्छ। अप्ठ्यारो चाहिँ कुरो के हो भने अहिले जुन नेकपा छ, नेकपाको इतिहास भनेको जहिले पनि प्रतिक्रियात्मक राजनीति गरेर यो मन्जिल प्राप्त गरेको एउटा राजनीतिक शक्ति हो। हामी यो गर्छौँ र यो गर्छौँ, देशको बारेमा समग्र भिजन यस्तो हो भन्नुको सट्टा उनीहरूको अतीत हेर्नुभयो भने कहिले हिन्दुस्तानको विरुद्ध प्रतिक्रियात्मक राजनीति गरेर उपयुक्त अनुपयुक्त मुद्दामा जनतामा एउटा सेन्सेसनल वातावरण तरङ्गित बनाएर आफ्नो राजनैतिक आधार तय गर्यो, कहिले दरबारको विरुद्धमा, कहिले नेपाली कङ्ग्रेसको विरुद्धमा। अहिले आएर चाहिँ ऊ आफू पक्ष भएर यो तादादमा शासन गर्दाखेरि मुलुकलाई यही गर्नुपर्छ भनेर स्पष्ट दृष्टिकोण भएन। त्यसले गर्दाखेरि असाध्यै के भुमरीको पात जस्तो भएको छ अहिले। कुन डिरेक्सनमा जान्छ त्यो भुमरीको पात होइन, कतिखेर खस्छ केही भन्न नसकिने सरकारको अवस्था त्यो देख्छु म नीति र विधिबाट है। अब म चाहिँ आर्थिक क्षेत्रमा पनि सक्रिय मान्छे, म मर्मज्ञ हो नि त, विज्ञ होइन, विज्ञ त PhD गरेका धेरै हुनुहुन्छ, तर म दैनिक त्यसलाई व्यवहारमा प्रयोग गरिरहेका हुनाले मर्मज्ञ त पक्कै हुँ। उहाँहरूको नीति र विधिले मलाई जनतालाई र आर्थिक क्षेत्रमा काम गर्ने मानिसहरूलाई कतिसम्म असर गरेको छ, सकारात्मक नकारात्मक भन्ने कुरा चाहिँ भोगेर जान्ने मान्छे मध्ये हो नि त। सरकारमा अब एउटा म तपाईँलाई उदाहरण दिउँ। अहिले चाहिँ निजी क्षेत्रले जलविद्युतमा राम्रो काम गरिराखेर धेरै उत्पादन दियो। अहिलेको यो अवस्था आउनुमा कर्पोरेट र निजी क्षेत्रको ठुलो भूमिका छ। जतिखेर शैलजा आचार्यले यो कानुन ल्याउनु भएको थियो त्यतिखेर त सत्तारूढ पार्टी काङ्ग्रेसैबाट पनि ठुलो चाहिँ मतलब यसको विरुद्धमा क्याम्पेन भयो, प्रतिपक्षीले पनि होइन भने, तर त्यसको असर असाध्यै राम्रो भयो। त यो राम्रो असर छ भने यसलाई प्रमोट गर्नुको सट्टा यसलाई चाहिँ अहिले यति साह्रो चाहिँ दमित र सरकारले कुनै पनि कमिटमेन्ट नगरिदिने है, अनि विद्युत प्राधिकरणले जबरजस्ती आउटेज लिने र पैसा नदिने, अनि जसरी भए पनि चलेका परियोजना र कम्पनीहरू बिमार बनाइदिने अवस्था राख्ने, अनि उता आफू चाहिँ फिजिबिलिटी पनि अध्ययन नगरेको परियोजनाहरूलाई चाहिँ आइपिओद्वारा इक्विटी कलेक्ट गर्ने सरकार, अनि लोन पनि ठुल्ठुला लोन, नर्मल चाहिँ मतलब आन्तरिक कर्जाहरू उठाउने ट्रेजरी बिलहरू यो त गरि नै हाल्छ, त्यो बाहेक आरएनएसीको 22-23 अरब कति छ त्यो लोन, अपर तामाको सीमा आफै जमानी बसेर लिएको ठुल्ठुला कर्जा पनि बाहिरबाट नल्याएर यी भित्रबाटै उठाइदिने, अनि कर्जा पनि सबै उसैलाई चाहिने, अनि रिटेल इक्विटी पनि सबै उसैलाई चाहिने, अनि जिडिपीमा कन्ट्रिब्युसन गर्ने 80% कन्ट्रिब्युसन गर्ने प्राइभेट सेक्टरलाई यो आर्थिक नाकाबन्दी होइन, इक्विटीमा पनि नाकाबन्दी लाउनुहुन्छ, कर्जा क्रेडिट क्रन्च कर्जामा पनि नाकाबन्दी लाउनुहुन्छ।
सरकारको।
यो भनेको आफ्नै बुद्धिले आफै चाहिँ मतलब पटकनी खाने अवस्था उहाँहरू निर्माण गर्दै हुनुहुन्छ। यो कारण किन भयो भन्नुहुन्छ भने उहाँहरूको school of thought Marxist school of thought, चुरोट पनि हामीहरूले बनाउनुपर्छ, सेनाको बुट पनि हामीहरूले बनाउने हो, राज्यले बनाउनुपर्छ। त्यो स्कुलबाट निक्लिनु पनि भएको छैन। संसार अगाडि धेरै गइसक्यो। अनि आफ्नो एउटा सोसलिस्ट संविधानमा भरि धरिको प्रियम्बलमा धर्म धरी चाहिँ नि सोसलिजम राख्नुहुन्छ तपाईँ। अब सबभन्दा लुक्रेटिभ चाहिँ मतलब बिक्रीयोग्य वस्तु चाहिँ शिक्षा र स्वास्थ्य बनाउनुहुन्छ, शिक्षा र स्वास्थ्यको वस्तुकरण गर्नुहुन्छ। यति ठुलो कन्फ्युजन छ नि। अब त्यो पोलिसी पोलिटिसियन र भनेको त पोलिसी मेकरै हो होइन, पोलिसी मेकरहरूमा लिडरहरूमा यस्तो प्रकारको कन्फ्युजन भएपछि अब डेलिभरी नहुनु स्वाभाविक छ। सोसल सेक्युरिटी अनेक कुरा चाहिँ तपाईँले अब गर्दै जानुहोस्, प्राइभेट सेक्टरबाट कर लिनुहोस्, उसलाई बढी चाहिँ फेसिलिटेट गर्नुहोस् होइन, अनि संसारबाट कसरी पैसा ल्याउने त्यो कुरो सोच्नुहोस्। अब अहिले चाहिँ 10 मेगावाटको प्रोजेक्ट म गर्छु भनेर चाहिँ मतलब कोदो टिपेर हिँडेको छ सरकार।
भनेपछि
अनि यसरी यो जुन फिलोसफिकल कन्फ्युजन छ नि, जसरी 48 सालमा नेपाली कङ्ग्रेसमा गम्भीर फिलोसफिकल कन्फ्युजन भयो सोसियो इकोनोमिक पोलिसीमा, प्राइभेट सेक्टरलाई के दिने, सरकारले के लिने भन्ने फिलोसफिकल कन्फ्युजनले के भयो भन्नुहुन्छ भने सोसिकल सेक्टर प्राइभेटाइज भयो, सरकारले जाँडबिडी बोका बेचेरै बस्यो।
भन्दाखेरि
अहिले पनि त्यो स्थिति बरकरार छ। हेर्नुहोस्,
राज्यले त्यो फिलोसफिकल थटलाई मात्रै अथवा त्यो आदर्शलाई मात्रै लिएर अगाडि बढ्ने होइन, आधारभूत आवश्यकता र व्यावहारिक पक्षलाई पनि अँगाल्नु पर्यो भन्ने तपाईँको आशय।
होइन, के छ भने सबभन्दा हेर्नुहोस् त, गाइड त फिलोसफीले नै गर्छ। फिलोसफिकल्ली क्लियर हुनु पर्यो कि म के गर्न चाहन्छु, त्यो नै छैन। उहाँलाई के थाहा छैन भने 10, 15, 20, 25, अब प्राइभेट सेक्टरले 688 मेगावाटसम्म गर्छु भनेर नेपालीहरू नै अगाडि आइसके। त्योभन्दा पचासौँ अरबका प्रोजेक्टको लागि लिएर हामी जस्ता सामान्य चाहिँ मतलब एउटा मास्टरका छोरा पनि अगाडि आइसक्यौँ। त्यो अवस्था प्राइभेट सेक्टरलाई प्रमोट गरेर सरकारले के रोड पनि बनाउन प्राइभेट सेक्टर तयार छ, तपाईँको राजस्वले साधारण खर्च बिहोरिरहेका छैन।
अनि तपाईँहरूलाई साथ दिएन राज्यले?
अब भन्नुहुन्छ कि तपाईँ कमर्सियल प्रोजेक्टमा इक्विटी पनि हाल्छु भन्नुहुन्छ, योभन्दा विलोम चाहिँ मतलब स्थिति केही हुन्छ? फिलोसफिकल कन्फ्युजन योभन्दा ठुलो केही हुन्छ? हो, कन्फ्युज मान्छेबाट शासन भएपछि देश भुवरीमा फस्छ।
होइन, राज्यको कन्फ्युजनलाई त तपाईँहरू जस्ता व्यक्तित्वहरूले पनि त चिर्नु पर्यो नि त, गाइडेड गर्नु पर्यो नि त, निर्देशित गर्नु पर्यो नि त, यो गलत बाटो हो, यो सही बाटो हो भनेर त्यो निर्देशन त दिन सकिन्छ नि त, आफ्नो सुझाव दिन सकिन्छ, निर्देशन भन्दा पनि सुझाव दिन सकिन्छ, सुझाव दिन सकिन्छ।
हाम्रो नेता निर्देशन त सुझाव दिने, निर्देशन त कसरी दिने त? होइन होइन, मागे दिने हो, मागे दिने हो होइन। अब उहाँहरूलाई नै सुझाव दिनका लागि दिनभरि चाहिँ कालो चिया खाएर मन्त्रीजीहरूको वेटिङ रुममा बस्न सकिँदैन। उहाँहरूले डाकेर मागेदेखि भनिदिने हो हाम्रो काम। अरू भने चाहिँ सार्वजनिक रूपमा भन्ने हो त भनिराखेकै छौँ, धेरै म जस्ता धेरै मान्छेले भनिराखेका छन्। अब उहाँहरू घन्टाकर्ण भएर हिँड्नुहुन्छ त के गर्ने?
सुनवाई भएन।
कानमा घन्टी बाँधेपछि अरूले बोलेको सुनिँदैन, उसले बोलेको चाहिँ सबैले सुन्नुपर्छ नि त। उहाँहरूले बोलेको त हामीले सुनिरहेको छौँ, राष्ट्रिय टेलिभिजनदेखि अरू टेलिभिजनले पनि गर्छ नि। फेरि नेपालको त सञ्चार जगत पनि प्रोटोकलमा आधारित छ नि त, अनि प्रोटोकल अनुसार आउँछन् ती, हामी सुन्न चाहिँ बाध्य छौँ। तर हामी जस्ता नाचिजले भनेको कसले सुन्ने? उहाँहरू चिजले भनेको छोडेर
भनेपछि अरुणजीको चाहिँ भनाइमा सरकारकै भिजन क्लियर भएन, होइन, र सरकारसँग त्यो भिजन पनि छैन, त्यो टेक्नोक्रेट्सहरू पनि छैनन्।
एकदमै हरेक पोलिटिकल रिभोल्युसन सोसियो इकोनोमिक रिभोल्युसनको रूपमा तुरुन्त तब्दिल भएन भने त्यसले राजनैतिक अराजकता फेरि निर्माण गर्छ। धेरै ठुलो चाहिँ मतलब तपाईँले ए विज्ञ केही हुनु पर्दैन त्यसलाई, यो सामान्य राजनीतिशास्त्रको सामान्य कुरो हो। त्यसकारण त्यसका लागि हामीले जुन अहिले उहाँहरूले रिभोल्युसन भनेर जुन रिभोल्युसनरी गभर्मेन्ट हो नि त्यो एक किसिमले होइन, त्यो उहाँहरूले गरेको पोलिटिकल रिभोल्युसन सोसियो इकोनोमिक ट्रान्सफर्मेसनमा रूपान्तरित भएन, भएको छैन। हेर्नुहोस्, राष्ट्र ब्याङ्क र देश अरू सम्बन्धित निकायले जारी गरेका फाइनेन्सियल इन्डिकेटरले त्यही बोल्छ। मान्छेहरूले अक्षर चिनेर मात्रै भएन के, पढेर तपाईँ एउटा मान्छेलाई ग्रेजुएट बनाएर मात्रै भएन, त्यो ग्रेजुएट भएको मान्छेले को टाउकोले र अरू फिजिकले के के कुरा चाहिँ आधारभूत आवश्यकताको रूपमा माग्दछ, त्यो आधारभूत आवश्यकतालाई को लागि गर्ने खर्चको जुगाड गर्ने हदसम्मको कुनै न कुनै अवसर उसले बजारमा पाएन भने ऊ विद्रोहमा लाग्छ। यो स्थिति भइ नै रहेको छ।
अहिले तपाईँ गाउँ गाउँ पनि घुम्नुहुन्छ, तपाईँ आफ्नो होइन
अनि म गाउँमा घुमेर आज आउने बित्तिकै तपाईँले वारेन्ट जारी गर्नुभयो भने म घरै नपुगी आइपुगेँ।
होइन, मैले तपाईँको अनुभव पनि सेयर गर्न चाहेको के भने रियलिस्टिक पिक्चर आज यो राजधानी सङ्घीय राजधानीभित्रको राजनीतिक परिदृश्य र गाउँ गाउँमा तपाईँ पुग्दाको परिदृश्यमाको अन्तर चाहिँ के पाउनुभयो त?
अब अहिले चाहिँ के छ भन्नुहुन्छ भने सामान्य मान्छेहरू पनि सूचना प्रविधिको कारणले पुरै सूचित छन्। गाउँ पहिलेको जस्तो गाउँ छैनन्। प्राय सबै गाउँमा हातमा बसेर अब ल्यापटपबाट पामटप आइसक्यो। पामटपमा सबै कुराहरू चाहिँ सामान्य चेत भएका मान्छेहरूले पनि हेरिरहेको अवस्था छ। त्यस कारण राजधानीको र बरु राजधानी निरपेक्ष छ, गाउँहरू यति धेरै निरपेक्ष छैनन् राष्ट्रको बारेमा। बरु राजधानीमा भिड छ, कसरी गोराको चाहिँ डिबी पाउने होला भनेर। गाउँमा पनि त्यसको अपेक्षा गर्ने मान्छेहरूको चाहिँ बोझ राजधानीमै आएर केन्द्रित भएको हुन्छ। जो गाउँमै बसेर कुनै न कुनै किसिमको चाहिँ आर्थिक अथवा सामाजिक क्रियाकलाप गरिरहेका होलान्, ती मान्छेहरू राज्यको अवस्थाबाट चाहिँ निरपेक्ष छैनन्। बरु गाउँ बढी कन्सर्न भएको देखेँ र गाउँ बढी चिन्तित भएको देखेँ, मोफसल बढी चिन्तित भएको देखेँ र यो सिस्टमले डेलिभरी गर्न सकेन भन्ने चाहिँ एकदम छ।
असन्तुष्ट छन्,
र त्यसको इन्डिकेटर पनि बिचमा आयो। पहिले चाहिँ भद्रताका साथ विदेश यात्रा र देवदर्शनमा लागेका राजाको बारेमा नाटकीय रूपमा कामरेड प्रचण्ड बोल्नुभयो, त्यो हताशाको अभिव्यक्ति थियो एक किसिमले। त्यस पछाडि केपी ओलीजी के पार्लियामेन्टमा मात्रै बोल्नु भएन, सर्वदलीय मिटिङै राख्नुभयो
सङ्कट उत्पन्न भयो भनेर
भयो भनेर। ओहो, राजा विस्थापित राजा चुप लागेर बसेका छन्, सडकमा राजालाई ल्याउनु पर्यो भनेर कुनै त्यत्रो तात्विक प्रदर्शन भएको छैन। कहाँबाट त्यस्तो वातावरण निर्माण भयो त भन्दाखेरि हामी असफल भयौँ र असफलताको विकल्पमा यो पनि हुनसक्छ भन्ने भयले उहाँहरूले आफैले सङ्केत गर्नुभयो र त्यसको लागि एउटा चाहिँ मतलब बहसको वातावरण चाहिँ सघन रूपमा सुरु भयो।
आफैले सङ्केत गरे।
उहाँहरूले गरिदिनु भयो होइन, सघन रूपमा गरे होइन।
राजाले त आह्वान गरे होइन,
अनि उहाँहरूले त बहसको अवस्था सिर्जना गरिदिइसकेपछि एउटा सघन बहस सुरु भयो। तर त्यही अवस्थामा एउटा नाटकीय रूपमा चितवन प्रकरण सुरु भयो। मलाई पनि अनौठो लाग्यो क्या त। चितवन प्रकरण यति चाहिँ मतलब त्यो संवेदनशील भएर मुलुकभरि छरियो। म त बाहिर थिएँ, म्याग्दीमा थिएँ त्यतिखेर, नेट सबै हेर्न पनि पाइँदैन, बेला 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 हेर्ने हो। अनि त्यो लाक्छाड लाक्छाड हुँदो रहेछ त्यहाँ। त्यसले चाहिँ त्यो बहसलाई अलिक चाहिँ त पर धकेलिदियो अथवा बहसलाई अलिकति बहसको वृत्तबाट बाहिरतिर पुर्याइदियो। अब त्यो चितवन प्रकरण नाटकीय रूपले हुनु र त्यो पहिलेको स्थिति उहाँहरू आत्तिनुको बिचमा केही चाहिँ तात्विक कुनै प्रकारको सम्बन्ध छ कि छैन मलाई थाहा छैन, षड्यन्त्रवादको सम्बन्ध छ कि छैन मलाई थाहा छैन, हुने कुरा पनि भएन।
तात्विक सम्बन्ध।
तर त्यसले अनौठो किसिमले अलिकति त्यो बहसलाई र त्यस पछाडि प्रणाली सकिने भयो, संवैधानिक र राजनैतिक प्रणाली सकिने भयो भनेर कामिरहेका मान्छेहरू चितवन प्रकरण पछाडि हेर्दाखेरि डिफेन्सिभ भएको जस्तो देखियो, तर अलिकति बढी प्रणाली र संवैधानिक प्रणाली र राजनीतिक प्रणालीको बारेमा अलिक बढी आश्वस्त त भएका होइनन् भनेर मैले चाहिँ हेरेँ है।
यसलाई अरुणजी कसरी कुन दृष्टिबाट व्याख्या मतलब हेर्नुहुन्छ तपाईँले र कसरी व्याख्या गर्नुहुन्छ कि त्यो चितवन प्रकरणमा जुन मासको ग्यादरिङ भएको थियो त्यो मासको
होइन, त्यो सरकारप्रतिको फ्रस्ट्रेसन है, जनताहरूको चाहिँ मतलब सरकारप्रतिको दृष्टिकोणलाई राम्ररी रिफ्लेक्ट गर्यो त्यसले।
एक्ज्याक्टली त्यही भन्न खोजेँ मैले,
तर त्यो रिफ्लेक्ट गर्दाखेरि चाहिँ जुन मुद्दामा रिफ्लेक्ट हुन्छ भनेर उहाँहरू डराउनु भएको थियो नि, मुद्दा अर्को स्थापित भयो, डाइभर्ट भयो मुद्दा।
डाइभर्ट भयो। यसले के देखाउँछ भने मास
अन्त जबरन राज्यले जबरन यो मुद्दा स्थापित त गरेन भन्ने पनि लाग्छ कहीँ मलाई, किनभने एउटा हेर्दाखेरि राज्यकै विरुद्ध जस्तो त देखियो, तर राज्यको विरुद्ध जुन जनताबाट प्रणाली नै सङ्कटमा पर्ने गरेको चाहिँ मतलब अपसर्ज हुन्छ भन्ने जुन सम्भावना थियो नि, त्यो प्रणालीको विरुद्ध नभएर र प्रणालीको विकल्पको बारेमा नारा नलागेर एउटा फुटकर इभेन्टमा त्यो केन्द्रित भयो त्यो आक्रोश।
त्यही भन्न खोजेँ, मास त्यही यो लोकतन्त्रकै कुरा गर्दाखेरि पनि यो
यसलाई चाहिँ के फल्स फ्ल्याग भन्ने गरिन्छ है राजनीति शास्त्रमा।
हजुर
अनि सरकारले नै जबरन एउटा फल्स फ्ल्याग त क्रिएट गरे होइन भने
त्यो फल्स ब्ल्याक हो होइन पनि छलफलको विषय बन्ला।
अब जानु।
तर मैले तपाईँसँग जान्न खोजेको के भने एथेन्सवासीले लोकतन्त्रको चाहिँ निर्वाचन प्रणालीलाई, लोकतन्त्रलाई स्वीकार्दाखेरि उनीहरूले दुईटा इन्स्टिट्युसनलाई मजबुत ढङ्गले स्थापित गरेको पाइन्छ।
हजुर हजुर हजुर
एउटा निर्वाचन त्यो पदाधिकारीको लागि, नेतृत्वको लागि, र त्यो नेतृत्व कथम कदाचित धेरै महत्त्वाकांक्षी भयो, धेरै पपुलर भयो भने त्यसलाई बहिष्करण गरेर सहरबाटै निष्कासन गर्ने पनि निर्वाचन प्रणाली, त्यो दुईटा प्रणाली स्थापित गरेका थियो एथेन्सवासीले लोकतन्त्रको नाउँमा।
हजुर।
र त्यो पछि गएर विश्वव्यापी रूपमा लोकतन्त्रको नामाकरण भयो, सौन्दर्यता
हाम्रा चाहिँ भर्खर भर्खर भयो, पहिले प्रजातन्त्रबाट लोकतन्त्रमा आयौँ हामी।
भयो। तर आयौँ, तर के भने हामी तन्त्रमा भुल्यौँ।
हजुर
त्यो तन्त्रको मर्म के हो, तन्त्रले के दिने हो, त्यो डेलिभरी कसरी हुन्छ भन्ने कुरा काहीँ कसैबाट व्याख्या पनि भएन।
हजुर।
अनि राज्यमा सत्तामा कसरी पुग्ने र त्यो सत्ता एउटा कुलीन तन्त्रमा चाहिँ परिणत हुने परिपाटी चाहिँ हामीले सुरु गऱ्यौँ कि भन्ने अहिलेको चासो। लोकतन्त्र त कुलीन तन्त्र त पक्कै होइन होला।
होइन, अहिले के छ भने अब जनताले बुझ्ने भाषामा त्यत्रो अब प्राज्ञिक बहस पनि नगरौँ होइन, फेरि म चाहिँ त्यही क्षेत्रको त्यत्रो प्रज्ञावान व्यक्ति पनि होइन। मैले एउटा सामान्य चेत भएको मान्छे जसले राजनीति र अर्थशास्त्र खास गरिकन विदेश नीति र अन्तर्राष्ट्रिय राजनीतिलाई नजिकबाट हेरिराखेको मान्छे मात्रै, अध्ययन गरिरहेका मान्छे हुँ। प्राज्ञिक अनुसन्धान त्यत्रो कता कता भएको मान्छे पनि होइन। अब यी तपाईँले भनेको जुन अहिलेको स्थिति देख्छु म, खास गरिकन हामीले जहिले पनि राजनैतिक पद्धतिलाई संरचनात्मक रूपमा मात्रै हेऱ्यौँ र त्यो संरचनामा आफू कहाँ बसेर आफूलाई के लाभ हुन्छ, राम्रो मको स्थान चाहिँ कहाँ हो भनेर हेर्ने बाहेक राजनीतिक नेतृत्वले चाहिँ काम गरेको पाइएन। यसको खास एउटा पछिल्लो अध्याय भने अब पहिले अब किसुनजीहरू हुन्जेलीसम्म एउटा अवस्था थियो, मनमोहनजी भन्नुहोस्, एउटा लेभलका मानिसहरू, सोच भएका मानिसहरू थिए। त्यस पछाडिको पिँढी, मैले क्लासिकल कुरा गरेँ होइन, नयाँ आउँदाखेरि त झन् न्यू जेनेरेसन मुभमेन्टले अगाडि अगाडि लिएर आउनुपर्ने, तर पछिल्लो हाम्रो पिँढीको नेतृत्वमा चाहिँ एउटा नैतिक स्खलन असाध्यै तीव्रतर रूपले बढेर गयो। उपभोक्तावादलाई स्वाट्टै अङ्गीकार गरे र उपभोक्तावादले दिएका उपभोग्य वस्तुहरूलाई आफ्नो पक्षमा लिएर आउनका लागि अरू चाहिँ आफ्ना साधन र स्रोत निर्माण गर्ने, आफूसित वैकल्पिक व्यवसाय अथवा साधन र स्रोत नभएको हुनाले राज्य सत्तालाई मार्फतै त्यो तिनीहरूलाई आफूले परिग्रह गर्ने र उपयोग गर्ने जुन राजनीतिक संस्कार सुरु भयो, त्यसले चाहिँ प्रशासनिक संस्कार पनि त्यसै किसिमले सुरु भयो। त्यसले गर्दाखेरि व्यापक रूपमा एउटा चाहिँ राज्यको स्रोतको गलत गलत किसिमले राजनीतिक कर्मीहरू र प्रशासनकर्मीहरू, राज्यका संयन्त्रहरूले अब त हुँदाहुँदा न्यायालय पनि त्यो त्यस किसिमकै विवादमा परिसकेको अवस्था छ। दोहन गरिदिनाले जनअसन्तुष्टि त हुनु नै त्यो भयो।
त्यो जन असन्तुष्टिलाई सम्बोधन चाहिँ कसले गर्ने त?
र के छ भन्नुहुन्छ भने यसको एउटा बडो बडो सामान्य सिद्धान्त छ है केदारजी, आस्थाले मान्छे गोलबद्ध भएन भने कुनै पार्टी भन्नुहोस् अथवा कुनै सङ्गठनको संरचनामा स्वार्थले गोलबद्ध भयो भने त्यसलाई चाहिँ नि माफिया भनिन्छ क्या।
एउटा अरू
स्वार्थले आफू कहाँ बस्ने भनेर गोल पार्टीहरू चाहिँ स्वार्थले गोलबद्ध भएका समूहहरूको रूपमा रूपान्तरित भयो। त्यो त प्रज्ञाको हिसाबले हरेक किसिमले अध्ययनदेखि लिएर सारा कुराले अहिले नेपालका चलन चल्तीका नेताहरू निकै गरिब भएको बुझ्नलाई उहाँहरूका लेखहरू र केही चाहिँ मतलब अभिव्यक्तिहरू नै यथेष्ट छन् भन्ने मलाई लाग्छ। अनि त्यसले गर्दाखेरि त्यस्तै त्यस्तै मान्छे जो प्रयोजनको राष्ट्रका लागि व्यक्तिको प्रयोजन के हुन्छ भन्ने भएन कि नेता र सङ्गठनका लागि आफूभन्दा तल्लका वरिपरिका व्यक्तिको प्रयोजन के हुन्छ, त्यो व्यक्तिको पनि सङ्गठनमा बस्नुको लागि आफ्ना लागि के प्रयोजन हुन्छ भनेर भावनात्मक, सैद्धान्तिक, चिन्तनगत एसोसिएसनभन्दा त्यो स्वार्थको एसोसिएसन बढ्दै गयो। स्वार्थै स्वार्थको एसोसिएसन बढ्दै गएपछि त अन्तिममा त्यसको परिणति हुने भनेकै के हो त? माफियाकरण हो। अहिले त पार्टीका गुट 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 उपगुट सबै एउटा माफिया, मिनी माफियाको रूपमा रूपान्तरित हुँदै गए। त्यो कुरो जनताले पर्सिभ गर्यो, बुझ्यो, बुझेपछि फ्रस्ट्रेसन बाहिर आयो।
त्यो फ्रस्ट्रेसन बाहिर आयो।
अनि यसरी मूल प्रवाहका सम्पूर्ण राजनैतिक शक्तिहरू यो हदसम्म डिफेन्सिभ हुनु चाहिँ देशका लागि कल्याणकारक होइन। यसले चाहिँ अराजकता र देशै विघटन हुने अवस्थाको पनि सङ्केत गर्छ है।
अहिले पछिल्लो अरुणजी,
अर्को नयाँ राजनैतिक शक्ति उदय भएको छैन र जसले अभ्यास गरिरहेका छन् तिनीहरूले पनि मूल मुद्दालाई, राजनैतिक आर्थिक मुद्दालाई चाहिँ आफ्नो चाहिँ मुद्दालाई पक्रिन सकेका छैनन्।
पछिल्लो यो भएको छैन,
परघृणामा आधारित प्रतिक्रियात्मक क्या, जसरी नेकपा सुरुदेखि नै प्रतिक्रियात्मक रूपमा आयो नि, अर्को पनि अहिले चाहिँ म त नेकपाको प्रतिक्रियात्मक रूपमा अगाडि आउनलाई कोसिस गरेको देख्छु। अरू नयाँ केही
विकल्प के देखिन्छ त? जब यहाँ एउटा अहिलेको दुई तिहाई सरकारको नेतृत्व नेकपाले गरिरहेको छ, प्रतिपक्ष नेपाली काङ्ग्रेस छ र अन्य ससाना पार्टीहरू पनि छ।
अर्धसत्ताधारी भन्छ, प्रतिपक्ष पनि भन्दिनँ म त।
अर्ध त्यो तपाईँको वो होला, व्याख्या होला। अनि त्यसपछि मधेसवादी दलहरूको आफ्नै झुन्ड छ होइन। मतलब यो किसिमको राजनीतिमा अब विश्वसनीयता हराउँदै गयो, जनताले विश्वास नगरेकै कारणले एउटा व्यक्तिको कुनै पनि क्रियाकलापलाई पनि ठुलो मासले सम्बोधन गर्ने अवस्था सिर्जना भयो भनेपछि त्यस्तो त्यो भनेपछि पब्लिकले त परिवर्तन अथवा विकल्प खोजिराखेको छ नि त।
सिर्जना भयो। यो स्थिति भनेको के एकदम डेस्परेटली खोजिरहेको छ नेपालको जनताले विकल्प। अब त्यो काङ्ग्रेसले पनि दिन सकेको छैन। अब कम्युनिस्टहरू त अहिले त अब त्यो विकल्प खोज्नका लागि जनतालाई बाध्य बनाउने प्रमुख कारक तत्त्व नै भयो नि त सत्ता उनीहरू भएपछि। अब अर्को विकल्प आइ नरहेको अवस्था भएको बेला यस्ता चाहिँ मतलब सामान्य मुद्दामा पनि
अनि एउटा अर्को तपाईँ अन्तर्राष्ट्रिय परिवेशलाई पनि निहालिरहनु भएको हुनाले यस्तो बेलामा यो मुलुकलाई अलि अस्थिर बनाउने जुन तत्त्वहरू हुन्छन् नि, तिनीहरू हाबी हुने सम्भावना कतिको हुन्छ?
अति नै ठुलो प्रतिरोध। तर विकल्प तपाईँले
तिनीहरूले प्लेग्राउन्ड बनाउन सक्छन् कि सक्दैनन्?
होइन, नेपाल अहिलेसम्म 7 सालदेखि नै तपाईँले कहिल्यै सुस्थिर होइन। पञ्चायतकालमा पनि राजाले कार्यकारी अधिकार त लिए, तर ती प्रधानमन्त्रीको नियुक्ति कुन कति कति समयमा भइरहेका छ, मन्त्रीहरू कसरी फेरिरहेका छन् भने तीभित्र पनि एउटा पञ्चायतभित्र पनि अस्थिरता थियो नै। र अस्थिरता हुनुको प्रमुख कारणै नेपालको भूराजनैतिक अवस्थिति हो। यो अवस्थितिमा विदेश नीति मार्फत हामीले चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूलाई सन्तुलनमा आफ्नो स्वार्थका लागि राख्न नसक्दाखेरि यो दुर्गति हामीले बिहोरेको हो। त्यो स्थिति बरकरारै छ र यो अवस्थामा त झन् नेपाल एकदम अराजक र अस्थिर भयो भने हाम्रा दुइटै छिमेकीलाई धेरै नकारात्मक असर पर्छ। हेर्नुहोस्, त्यसका लागि छिमेकीहरूलाई पनि मनपर्ने किसिमबाट नेपालले आफ्नो राजनीतिक गन्तव्य तय गर्नुपर्ने हो।
हाम्रो राजनीतिमा छिमेकी मात्रै इन्भल्भ छैन नि।
त्यो तर हामी छिमेकी त्यही त छिमेकीलाई मनपर्ने, छिमेकीलाई
अहिले त इन्डो पेसिफिकदेखि लिएर युरोपियन युनियनसम्मको राजनीतिक दबदबा चलेको छ नि त हाम्रो मुलुकमा।
छिमेकीलाई मन नपर्ने र प्रतिक्रियात्मक रूपमा जहिले पनि इरिटेट गर्ने काम हामीले उहिलेदेखि गरिरहेका छौँ। त्यसको दुर्गति हामीले भोगिरहेका छौँ। मैले 2008देखि अनवरत भने मैले,
होइन, मैले तपाईँको त्यही त हामीले त्यो इतिहास हामीले बुझेका छौँ, हेरेका छौँ, त्यसलाई मन्थन गरौँला।
र अहिले पनि के छ भने एकदमै त्यो उत्तेजना र उत्तेजनात्मक टिप्पणीहरू चाहिँ मतलब मेन स्ट्रिम मिडिया र सोसल मिडियाहरूमा त्यसै लाइनका देखिन्छन्। जुन लाइनले हामीहरूलाई चाहिँ अहिले यो दुर्गतिमा फसाएको छ त्यही लाइनलाई नै तपाईँले उत्तेजनामा आएर पक्रेको पक्रेकै गर्नुहुन्छ भने के हुन्छ भने तपाईँले राष्ट्रवादको नाममा पक्रिनुहुन्छ, ऊ हेनरीको कथा जस्तो हुन्छ, I like her till I kill her.
त्यही राष्ट्रवादले
हो, एक्ज्याक्टली त्यही राष्ट्रवाद, राजनीतिक एजेन्डा।
अन्तिममा गएर राष्ट्रलाई नै किल गर्छ।
हाम्रा नागरिकहरू संवेदनशील छन्, किन छन् भने सानो सानो कुरालाई पनि उनीहरूले राज्यसँग जोड्ने अथवा आफ्नो आधारभूत आवश्यकतासँग जोड्ने र त्यो सेन्टिमेन्टलाई राजनीतिक दलका नेताहरूले आफ्नो स्वार्थमा प्रयोग गर्ने। जस्तो मैले सानो उदाहरण दिएँ, डाक्टर बाबुराम भट्टराई त यो मुलुकको प्रधानमन्त्री भएको व्यक्ति हो नि।
हजुर हो,
उहाँ एउटा समुदायमा गएर त्यो समुदायलाई उचालेर त्यो समुदायलाई फेरि एग्रेसिभ बनाउन आतुर हुनुहुन्छ भन्ने उहाँमाथि अहिले आरोप लागिराखेको छ।
हजुर।
यस्ता गतिविधिहरू त्यो स्तरको नेताले किन गर्छन्? आफ्नो स्वविवेकले गर्छन् या कतैबाट निर्देशित भएर गर्छन्? तपाईँको मूल्याङ्कन के?
अनि डुब्ते हुएको तिल्केका सहारा भन्छ नि हिन्दी उखान छ। अब आफ्नो राजनैतिक यात्रा सङ्कटमा परेपछि कुनै पनि उत्तेजना अथवा कुनै पनि वैकल्पिक रणनीति अन्तर्गत काहीँ न काहीँ आफ्नो सान्दर्भिकता स्थापित गर्न जो कोहीले कोसिस गर्छ। उहाँले नेपालको ठुलो आधार, ठुलो जनसङ्ख्या भएको एउटा जातीय समूह र सापेक्षित रूपमा शिक्षामा अलिक पछि परेको जातीय समूहलाई मा एउटा आफ्नो राजनैतिक बेस बनाउनका लागि उहाँले चाहिँ यो राजनीतिको नकारात्मक रणनीतिलाई बोकेर हिँड्नु भएको त होइन भन्ने चाहिँ शङ्का छ। मेरो व्यक्तिगत सम्बन्धको रूपमा चाहिँ अब बाबुराम डाक्टर साहेबसित राम्रै छ, तर उहाँले पनि त अब के गर्नुहुन्छ, बाबुले पनि त गल्ती गर्यो भने त गल्ती नै गर्यो भन्नु पऱ्यो नि त, बाबु भनेर डिफेन्ड गर्न सकिँदैन।
होइन, त्यसरी त्यो व्यक्तित्वले एउटा समुदाय, एउटा परिवेश, एउटा जातिलाई उकास्नु, उचाल्नु र तिनीहरूबाट चाहिँ आफ्नो राजनीतिक स्वार्थ पूर्ति होला भनेर सोच राख्नु त अलि सुहाउँदो भएन नि।
तर उहाँको चाहिँ त्यो के छ भने अहिले अनि उहाँको स्कुल, उहाँको अतीत त्यस्तै त्यस्तै किसिमबाट आयो होइन। नेपाल त त्यस्तो देश हो जसमा कम्युनिस्टहरूले जातीय मुद्दा स्थापित गरेको देश हो, अचम्मको देश छ। अनि त्यही स्कुलबाट उहाँले अहिले चाहिँ त्यस पुनरावृत्ति गर्न खोजे आफ्नो बेसको लागि, जस्तो खास गरिकन उहाँले तपाईँले थारूलाई नै इङ्गित गरे जस्तो लाग्छ मलाई होइन।
त्यसैलाई फेरि पुनरावृत्ति गर्न खोज्नुभयो। टिकापुरको घटनालाई मैले लिएर भने
टिकापुरको घटनाको बारेमा अलिक मेरो अलग सोच चाहिँ छ। यो जसरी प्रचारित गरिँदैछ रेशम चौधरीले टिकापुरको बारेमा, त्यो कुरोमा त मेरो पनि असहमति हो, तर त्यसकै आधारमा जातीय द्वन्द्व हुने हदसम्मको कुराहरू त्यो लेभलको मान्छेले गर्नु भने चाहिँ शोभनीय होइन।
होइन, त्यहाँको सौहार्दता, त्यहाँको रहन सहन, त्यहाँका थारू जाति अथवा पहाडिया जो पनि सबै मिलेर बसेको समाजमा गएर एउटा त्यो
तर त्यो अवस्था पनि किन बाबुरामलाई पनि त्यो अवस्था प्राप्त भयो भन्नुहुन्छ भने अब रेशम चौधरी भन्ने अहिलेको चाहिँ त त्यहाँबाट चुनाव जितेका मान्छे जेलमा छन्, कन्भिक्टेड भए।
जेलमा हुनुहुन्छ
मैले त्यतिखेर उठाएकै हो, त्यो कुरो उठाइदिन्छु आज पनि तपाईँले प्रसङ्ग निकाल्नु। त्यो रेशम ढुङ्गेल भएको भए कन्भिक्टेड हुन्थ्यो कि हुँदैन थियो भनेर मैले भने त्यतिखेर, रेशम दाहाल भएको भए कन्भिक्टेड हुन्थ्यो कि हुँदैन थियो भनेर। र तपाईँले त्यो जाँचबुझ गर्नका लागि जुन आयोग गठन गर्नुभयो त्यसलाई चाहिँ त अदालतमा टेबुलै नगर्ने, त्यसको चाहिँ मतलब फाइन्डिङ्सलाई होइन, त्यसको प्रतिवेदनलाई टेबुलै नगर्ने।
प्रतिवेदनलाई
अनि यस्ता मोब लिन्चिङ त नेपालमा त लगभग पहिलो होला त मोब लिन्चिङ, तर अरू देशहरूमा धेरै ठाउँमा मोब लिन्चिङहरू हुन्छन्। र त्यो मोब लिन्चिङको वातावरण जुन दिन आयो त्योभन्दा अघिल्लो अथवा केही दिन अगाडि त्यहाँ कुन कुन लेभलका कुन कुन नेताले त्यस्तो भड्काउ भाषण गरेका थिए त्यसको रेकर्ड अहिले पनि छँदैछ। इभन हामीहरू इन्डियाबाट धेरै सिक्छौँ, जति गाली गरे पनि बुथ क्याप्चर गर्नेदेखि धेरै कुरा त त्यहीँबाट सिक्ने हो हामीहरूले। अब त्यहाँ चाहिँ भड्काउ भाषण गर्नेहरू त्यत्रो धेरै बेलमा हिँड्नुपर्ने र कतिपय जेलै जानुपर्ने स्थिति छ। नेपालमा चाहिँ त्यही एउटा रेशम चौधरी मात्रै कन्भिक्टेड हुने हो त, त्योभन्दा अगाडि कसले भाषण गरेका थिए रेकर्ड छैन। सब अहिले पनि त रेकर्ड जहाँ पनि पाइन्छ, तपाईँहरूकै आर्काइभमा पनि होला।
त्यही त्यो होला र त्यही
अनि भड्काउ गर्नेहरूलाई चाहिँ नगर्ने, अनि मोब लिन्चिङ भयो भनेर त्यहाँको एउटा मान्छेलाई चाहिँ कन्भिक्टेड गर्ने भने अब
त्यो पनि जनताको प्रतिनिधि, जनप्रतिनिधि।
अदालतको निर्णयको बारेमा मेरो कुनै ऊ छैन, तर अदालतले निर्णय गर्नका लागि जस्ता प्रकारका प्रमाणहरू सरकारले चाहिँ निष्पक्ष भएर त्यहाँ टेबल गर्नुपर्ने हो, त्यो प्रमाणहरू सरकारले टेबल नगरिदिएको अवस्था त हो,
त्यो लाल आयोगको प्रतिवेदनै सार्वजनिक गरेन, अझै गरेको छैन,
अझै गरेका छैन होइन। त्यस कारण अब यस्ता विवादास्पद कुराहरू छन् हेर्नुहोस्। अनि उहाँलाई पनि अब यसैको भावभूमिमा, यसैको चाहिँ यही परिस्थितिमा टेकेर त्यहाँ जाने एउटा मौका मिल्यो उहाँलाई पनि।
त्यसैमा खेल्न खोज्नुभयो।
उहाँलाई त खेल्न, उहाँलाई त बेस चाहिएको छ, अब डेस्परेटली चाहिएको छ नि त।
उहाँको त्यो बेस
अब उहाँलाई पोलिटिकल महत्त्वाकाङ्क्षा, अब महत्त्वाकाङ्क्षा टुङ्गिएको छैन
आधा आधा पोलिटिकल एउटा बौद्धिक व्यक्तिले त एउटा अर्को नयाँ भिजन दिन सक्छ नि, जात जातिलाई उठाएर कुनै केही द्वन्द्व गराएर त्यसको निकास त निस्किँदैन नि।
होइन। उहाँलाई पनि कस्तो भने नि, अब मेन कन्फ्युज होइन, कन्फ्युज इन्टेलेक्चुअल देख्छु उहाँलाई पनि म। जीवनको यो नेटोमा आएर गैर कम्युनिस्ट पार्टी गठन गर्नुपर्ने थियो भने त्यो कम्युनिस्ट पार्टीमा त्यत्रो गर्न किन गएको पहिले? त्यो गएको गलत थियो भने अहिलेसम्म सरी किन नभएर, आत्मआलोचना किन नगरेको उहाँले? पहिलेको बाबुराम ठिक कि अहिलेको बाबुराम ठिक? अनि पहिले पनि ठिक अहिले पनि ठिक त हुनै सक्दैन, त्यो त उभय रूप हुन सक्दैन।
उहाँमाथिको प्रश्न हुनै सक्दैन। हामी त्यो उहाँ बाबुरामजीको पर्सनल उसमा नजाउँ डाक्टर अरुणजी, मैले
अन्त होइन, त्यो होइन पर्सनल कुरा होइन, मैले सैद्धान्तिक कुरा गरेँ, नथिङ पर्सनल।
होइन त्यही त उहाँले
उहाँको फ्यामिली, उहाँलाई उहाँको बारेमा भएका चाहिँ आर्थिक क्रियाकलाप अथवा उहाँको अन्तर्राष्ट्रिय रूपमा भएका सम्बन्धको बारेमा क्षुद्र टिप्पणी मैले गरेको छैन,
छैन छैन मैले त्यो भन्न खोजिनँ। उहाँले यदि स्पष्टीकरण दिने, जनतासँग क्षमा याचना गर्ने उहाँको पाटो हो, उहाँले गर्नुहुन्छ,
नितान्त सैद्धान्तिक रूपले। किनभने आज केही मान्छे मारिँदाखेरि हामीहरूले 17 वर्ष जेल बस्दाखेरि पनि तात्कालीन एमाले हामीले गलत गऱ्यौँ भनेर त आत्मआलोचना गरेका छ।
गरेको छ, त्यो गरेको छ, उहाँले पनि गर्नुहोला।
अनि यो मन्जिलमा आउनु थियो भने त हिजोको कुरालाई आत्मआलोचना गर्नु पर्दैन।
अथवा अब हामी छोटो समयमा
अनि अब उहाँको यस्तै उस्तै फ्लिकरिङ कुराहरूबाट अब यस्तै
त्यो जनताले पनि बुझ्छन्, जनताले पनि त्यो कुराहरूलाई त फिल्टर गर्लान्।
हजुर
मैले जाँदा जाँदै अब छोटो समय भएको हुनाले तपाईँसँग के जान्न चाहेँ भने अहिले वर्तमान नेकपाभित्रको नेतृत्व, प्रधानमन्त्रीज्यू स्वास्थ्य उपचारको लागि बाहिर हुनुहुन्छ, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी सबै कुराहरू आफ्नो मातहत राख्नुभएको छ भन्ने कुरा आएको छ।
हजुर
र के पनि एउटा आएको छ भने अब कार्यकारी प्रमुख नै प्रचण्ड हुन् र सरकार, संसद र पार्टी नै उहाँको नेतृत्वमा, उहाँको छत्रछायामा सञ्चालन हुन्छ, त्यसैले उहाँ कार्यकारी प्रमुख हो भन्ने किसिमको आशयहरू त्यो हल्ला चाहिँ अब चल्न थाल्यो। त्यसले केही यो अहिलेको सरकारलाई, यो दुई तिहाईलाई अथवा नेकपाभित्रको नेतृत्वलाई केही खलबल गर्ला कि नगर्ला?
होइन, नेकपाको नेतृत्व स्वाभाविक रूपमा प्रचण्डमै जानुपर्ने पनि हो। किन भन्नुहुन्छ भने एजेन्डा जति प्रचण्डको स्थापित हुने, नेता चाहिँ अरू कोही हुने भन्ने अलिकति अस्वाभाविक थियो नै। त्यसकारण जुन अहिलेका एजेन्डा, राजनैतिक एजेन्डाहरू संवैधानिक रूपमा र राजनैतिक रूपमा स्थापित भएका छन्, ती नितान्त प्रचण्डकै एजेन्डा हुन्। त्यसकारण स्वाभाविक रूपले त्यो पार्टीको नेतृत्व कहीँ जानुपर्छ भने प्रचण्डमै जानुपर्छ। तर आफ्नो इतिहास, स्वार्थका गठजोड र गत निर्वाचनका केही चाहिँ परिस्थितिले गर्दाखेरि अब केपी ओलीजी नेता हुनुभयो र अरूको पनि एक किसिमको सान्दर्भिकता स्थापित भयो होला। तर सैद्धान्तिक रूपले कसै मान्छेले यो सोच्नु अन्यथा हुँदै होइन। तर उहाँले स्थापित गरेको मुद्दाले मुलुकलाई कहाँ पुर्यायो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। र यही अहिलेकै स्थापित प्रणाली, संवैधानिक र राजनीतिक प्रणाली अन्तर्गत पुष्पकमल दाहाल नै नेतृत्वमा आए पनि समाधान हुनेवाला छैन र हामीहरूले अहिले जे भोगिरहेका छौँ त्यो परिस्थिति झन् विकराल हुँदै जाला। त्यसकारण नेतृत्वले यसको समाधान दिँदैन।
केले दिन्छ त समाधान?
होइन, हामीहरूले अब विकल्प त खोज्नै पर्छ,
त्यही त विकल्प कहाँबाट खोज्ने? यही ग्राउन्डमा खोज्ने त होला नि।
यही ग्राउन्डमा खोज्ने हो। अब के छ भने पहिलो कुरो यो ग्राउन्डमा खोज्ने र हाम्रा जमिनका छिमेकीहरू यही ग्राउन्डमा चाहिँ अहिले जुन हामीहरूले संवैधानिक प्रावधानहरू बनाएका छौँ, खास गरिकन सङ्घीयताको अहिलेको मोडेल, धर्मनिरपेक्षता दुईटा र विस्थापित शक्तिको रूपमा राजाले चाहेमा गणतन्त्र, यी तिनटै कुरामा पुनर्विचार गरेर अब रिकन्सिलिएसन
रिकन्सिलिएसन कि रेफरेन्डम?
मात्र रिकन्सिलिएसनको अध्यायमा प्रवेश गर्नु भएन भने र पोजिसनिङ गर्दै जानुभयो भने अहिले त व्यष्टिगत र एउटा के भने खण्ड खण्ड विद्रोहको वातावरण मात्रै निर्माण भएको छ। आर्थिक रूपले हामी विकराल अध्यायमा प्रवेश गर्दैछौँ। अझ चाहिँ भारत यो ट्रम्पले, बोरिस जोन्सनको एउटा कुरासित म सहमत छु, ट्रम्पको जबरजस्तीले गर्दाखेरि एउटा जुन ग्लोबल रिसिएसन सुरु भएको छ त्यो चीन र भारतमा सहित, र हाम्रो त के भने इकोनोमी जति भारतलाई पेग गर्ने हो अनि राष्ट्रवाद पनि एन्टी इन्डियनिजमकै आधारमा हो, बग्दै हिँड्ने हो। भारतबाट चाहिँ इकोनोमी पेग नगरौँ न बाहिर ल्याउँ भन्दाखेरि त म त दलाल भइहाल्छु। अनि इन्डियासितै नै पेग भएको इकोनोमीमा झन् अब भारतले इकोनोमी त अलिकति उसको एक्सपोर्ट पनि भएको हुनाले अलिकति केही सस्टेन गर्ला, फेरि अर्को अध्यायमा जस्तो 90को अध्यायमा प्रवेश गर्न पनि सक्ला होइन अहिलेको स्थिति भयो भने, तर पनि त्यो चाहिँ देखिँदैन। त हाम्रो आर्थिक दुर्गति झन् अगाडि बढ्दै गयो भने यो विद्रोह चाहिँ अराजकताको रूपमा रूपान्तरित कदाचित नभइजाओस्, मेरो त त्यति मात्रै प्रार्थना छ,
त्यो सम्भावना देख्नुहुन्छ तपाईँ त्यो दुर्घटनाको?
सम्भावना छ, सम्भावना छ।
यो सम्भावना छ भनिरहँदा यो मुलुकको त सबैलाई चिन्ता लाग्छ, तपाईँ हामी सबै चिन्तित छौँ होइन? अर्को एउटा
चिन्तै भएर त अब सबै आफ्ना विकल्प हुँदाखेरि पनि आफ्नो चाहिँ बरबराउँदो भएर चाहिँ उमेर चाहिँ ऊर्जनशील उमेर यहीँ बितायो हो नि त, मुलुकैलाई माया गरेर त हो नि। नभए अहिले लन्डन आइमुनि गएर चाहिँ त राष्ट्रवादी ट्विट गर्न त मलाई पनि छुट्टै थियो नि।
रेफरेन्डमको पनि कुरा उठ्या छ। तपाईँ यो धर्मनिरपेक्षता र यो सङ्घीयताको बारेमा
के को बारेमा, कुन मुद्दामा त पहिलेदेखि उठिराख्या, अहिले कसले उठाएछ?
अहिले उठिराखेको छ।
अब यो प्रचण्ड, कामरेड प्रचण्डकै उपपार्टी छ एउटा नेपाली काङ्ग्रेस भन्ने, त्यसैले उठायो।
बेला बेलामा कङ्ग्रेसले उठाउँछ, अरू छिटपुट सानातिना पार्टीका नेताहरूले पनि उठाउँछन्, विषय नभएका विषयान्तर गर्न पनि उठाइन्छ।
ए तर यो राम्रै हो, पहिलेदेखि पनि उठ्या हो, अहिले अलिकति राम्ररी कसैले उठाइराख्नु भएको छ भने उहाँलाई चाहिँ म त धन्यवाद। के हो त्यो भनेको पनि त तिनै तिनवटा मुद्दाको पुनरावलोकनको कुरा त हो नि।
किन भन्दाखेरि
जनमत सङ्ग्रह भने पनि त पुनरावलोकनकै लागि गर्ने हो।
जनताको यो संविधान, सङ्घीयता, धर्मनिरपेक्षतामा सहभागिता थिएन भन्नेहरू अलिक बढी बोल्न थालेको छन् वर्तमान अहिलेको अवस्थामा।
त्यसमा त म पनि हो। अब त के छ भने प्रस्थान बिन्दु 12 बुँदेमा नभएका मुद्दा गिरिजाप्रसादको चाहिँ कोर्टको खल्तीबाट निक्लिएर न यहाँ सबै चाहिँ डिरेलमेन्ट भयो पुरै पद्धति। त्यो कुरो त मैले उहिलेदेखि भनिराखेकै छु।
अझै भन्नुहुन्छ
त होइन, मैले त डे वानदेखि भने, सबभन्दा पुरानो किसिमले भन्ने मान्छेमध्ये म हो।
त्यो नजिक नजिक आउन खोज्या महसुस भइरहेछ तपाईँलाई?
नजिक नजिक अब महसुस त पहिलेदेखि भएको हो, अब नजिक तपाईँले पनि भनेपछि झन् महसुस गर्नु पर्यो। मैले त्यो नजिक नजिक आउन खोजेको हो भने त मेरो दिल गार्डन गार्डन हुन्छ।
एकदम अरुणजी, धेरै धेरै धन्यवाद आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
ल ल, तपाईँलाई पनि धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अरुण सुवेदी, राजनीतिक विश्लेषक, आर्थिक गतिविधिका व्यावहारिक अभियन्ता। उहाँसँग हामीले आज कुराकानी गऱ्यौँ र यहाँहरूले हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।